जुन हाम्रो पोखरेबोङ्ग एकता परिवार अनि क्यारिङ ह्यान्ड एनजिओको यो जुन हामीले मिलेर आबद्ध भएर उहाँहरूसँग काम गर्ने एउटा अठोट र एउटा प्रयास गरेको थियौँ र आज हामीले यो पनि हाम्रो एउटा इच्छा पुरा भयो। विशेष हामी पोखरेबोङ्ग एकता परिवार एनजिओले पोखरेबोङ्ग बहुल क्षेत्रमा हामीले धेरै कामहरू गरिरहेको छौँ र हामीले थुप्रै बिरामीहरूलाई पनि उपचारहरूदेखि लिएर धेरै धेरै डोनेसनहरू गऱ्यौँ। किनभने अब हामीले यो पोखरेबोङ्ग क्षेत्रमा मात्रै अब काम गर्नु नभएर हामी बाहिर पनि गरौँ भनेर चाहिँ हामीले क्यारिङ ह्यान्ड एनजिओसँग मिलेर आबद्ध भएर काम गर्ने एउटा अठोट लिएका छौँ र आज उहाँलाई हामीले एउटा उखु चढाएको छौँ। तपाईँदेखि बिदा लिन चाहन्छु।
पोखरेबोङ्ग एकता परिवार छ है, यहाँ कसरी जोडिनु भयो तपाईँ, अलिकति बताइदिनुहोस्।
हजुर, यसको बारेमा चाहिँ यो चाहिँ कस्तो छ भनेदेखि हाम्रो जुन कार्यहरू छ त्यसलाई देखेर हाम्रो राजेशज्यूले हामीसँग सम्पर्क गर्नुभयो र उहाँहरूले हाम्रो एनजिओसँग कोलाबोरेट गरेर काम गर्ने, सेवा गर्ने एउटा इच्छा जाहेर गर्नुभएको थियो। त्यो कारणले गर्दाखेरि हामी आज यहाँ पोखरेबोङ्ग होइन एकता परिवारसँग यसरी भेटघाट गर्दैछौँ।
जुन चाहिँ तपाईँहरूको एनजिओ छ है, एनजिओमा कुन कुन काम, बिमारीलाई मात्रै हेर्नुहुन्छ कि अरूलाई पनि हेर्नुहुन्छ तपाईँहरूले?
हामीले सब मुख्य चाहिँ हामी बिमारी हेर्छौँ अनि जो चाहिँ हाम्रो दिल्ली अरू जग्गातिर जो होइन यसरी काम गर्नु गएको दिदीबहिनीहरू हुन्छ, उनीहरू फसिन्छ, त्यसलाई हामीले रेस्क्यु गर्ने पनि काम गर्छौँ। साथसाथमा जो एडिक्सनमा परेकोहरू, उहाँहरू बिग्रेर बसेकोहरू, उनीहरूलाई पनि हामीले रेस्क्यु गरेर हामीले उनीहरूलाई राम्रो ट्रिटमेन्ट दिएर घरसम्म पनि पठाउने कामहरू गर्छौँ।
अहिलेसम्म तपाईँहरूले है जुन चाहिँ ट्रिटमेन्ट गर्नुभयो तपाईँहरूले है चिकित्सा गर्नुहुँदैछ तपाईँहरूले मसिना मसिना जुन चाहिँ यो गरिब दुखीको अघि तपाईँले भनिहाल्नुभयो है, कतिजना जस्तो गरिसक्नु भयो अहिलेसम्म?
हजुर, अहिले हामीले टोटल 450 जनाको चाहिँ उपचार गराइसक्यौँ। सबै यो चाहिँ के छ भनेदेखि दार्जिलिङ तराई डुवर्सबाट मात्र होइन, हामीले नेपालबाट पनि 50 जना पेसेन्टहरू हेरेका छौँ। साथसाथमा हामीले युएसएको पेसेन्टलाई पनि हामीले ट्रिटमेन्ट दिएका छौँ।
अघि तपाईँले भन्नुहुँदै थियो है सिङ्गापुर, इजरायलतिर पनि हाम्रो एनजिओ जोडिएको छ भनेर, त्यो विषयमा के भन्न चाहनुहुन्छ?
हजुर, ब्रान्चेस। हजुर, उहाँहरूले चाहिँ हाम्रो सुकार्यलाई देखेर है, उहाँहरूले हामीले राम्रो काम गरेको देखेर चाहिँ उहाँहरू हामीसँग जोड्दै हुनुहुन्छ। जसरी आज तपाईँहरू जोड्दै हुनुहुन्छ, उहाँहरू पनि त्यही कार्य हाम्रो कार्यलाई देखेर जोडिरहनु भएको छ। र म अझै पनि सबै अरू समाजहरूलाई पनि तपाईँको मिडिया च्यानलबाट म रिक्वेस्ट गर्न चाहन्छु, यो राम्रो कामलाई प्रमोट गर्नुको लागि होइन, हामीले जो एकदमै विपन्न परिवारको बिमारीहरू छ उनीहरूलाई चाहिँ उठाउनुको लागि, जाति बनाउनुको लागि चाहिँ तपाईँहरू हामीसँग जोड्न सक्नुहुन्छ।
जोड्नुको लागि के गर्नुपर्छ तपाईँहरूको एनजिओमा?
सर्वप्रथम हाम्रो दार्जिलिंग ब्रांच बनिएको छ। तपाईँहरूले दार्जिलिंग ब्रान्चलाई कन्ट्याक्ट गर्नुभयो भने उहाँहरूले सबै फर्मेलिटीहरू, फर्महरू सबै तपाईँहरूलाई दिनेछ। र त्यहाँनिर चाहिँ के छ भन्दाखेरि तपाईँहरूको समाज जोड्दै गर्दाखेरि तपाईँको समाजको एउटा मेम्बरसिप बनिन्छ। त्यो मेम्बरसिपमा चाहिँ के छ भन्दाखेरि हामीले एमाउन्ट तोकिदिएको छैनौँ। तपाईँले कुनै पनि एमाउन्ट एउटा एनजिओसँग जोड्दै गर्दा एउटा भनौँ न अब सेवा भावनाले जे सोचेर पनि तपाईँले एज अ डोनेसन जे पनि सोचेर तपाईँले दिन सक्नुहुन्छ। र समाज चाहिँ हामीसँग जोडिसकेपछि समाजको व्यक्ति विशेष जो पनि त्यो परिवार समाजमा जो पनि विपन्न परिवारको बिमारी छ उहाँको रिक्वेस्ट आएपछि चाहिँ उहाँलाई चाहिँ हामीले ट्रिटमेन्ट दिने एउटा मार्गदर्शन उयो भएर गर्नेछौँ।
तपाईँहरूको एनजिओ है कुनै संस्थासँग, अरू संस्थासँग पनि जोडिएको छ कि छैन?
हाम्रो एनजिओ चाहिँ के हो भनेदेखि इन्टरनेसनल एनजिओ भएकोले गर्दाखेरि हामीसँग चाहिँ धेरै एनजिओहरू समाजहरू जोडेको छ। र हाम्रो चाहिँ एउटा के छ भन्दाखेरि हाम्रो जब रेजिस्ट्रेसन थिएन त्यति बेला चाहिँ हामीले हार्भेस्ट फाउन्डेसनसँग चाहिँ जोडेर कोलाबरेट भएर काम गरिरहेका थियौँ। तर उहाँहरू आजसम्म पनि हामीसँग नै हुनुहुन्छ।
धन्यवाद।